जय घन्टी भन्छु, जय घन्टी भन्नुहोस् है त। जय घन्टी, जय घन्टी। ल, घन्टी पनि बज्यो। आजको यस राष्ट्रिय स्वतन्त्र पार्टीको दाङ जिल्लाको जिल्ला भेलामा उपस्थित हुनुभएका पार्टी पङ्क्तिका सम्पूर्ण नेतागणहरू र पार्टीलाई राम्रो सोच्नुहुने सम्पूर्ण शुभचिन्तकहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य सोभिता गौतमको हार्दिक नमस्कार, जय घन्टी। राजनीतिक हिसाबले दाङ जिल्लामा टेकेर पहिलोचोटि राजनीतिक सम्बोधन गर्दैछु। निकै खुसी पनि लागेको छ। खुसी यस अर्थमा कि दाङ जिल्ला आफैमा एउटा यस्तो जिल्ला जहाँ राजनीतिको ज्वारभाटा निकै बढी जोडले चलिरहन्छ। किन मैले भन्न पर्दैन, यहाँहरूलाई थाहा छ। यहाँ राजनीति कतिसम्म चल्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। यसो यो समाजको राजनीतिक चरित्र हेर्ने हो भनेदेखि परिवर्तनशील देखिन्छ। किनभने आजको यो कार्यक्रममा हेर्नुहोस्, यति धेरै तपाईँहरू आउनु भएको छ, यति धेरै शुभेच्छुकहरू हुनुहुन्छ, अनि यति धेरै युवा पुस्ताहरूले चाहिँ नि मन पराउनु भएको छ, नयाँ नयाँ विचारलाई साथ दिनुभएको छ। फेरि गत निर्वाचनको मत परिणामलाई सम्झिने हो भनेदेखि कता कता लाग्छ समाज यथास्थितिवादी पो हो कि भने जस्तो पनि लाग्छ। यो परिवर्तनशील हुने क्रम र यथास्थितिमै रहने हो कि भन्ने चिन्ताको मतभेदमा यो दाङको समाज रुमलिरहेको जस्तो मलाई लाग्छ। तर मलाई के कुरामा विश्वास लाग्छ भने यो समाज कहिले पनि यथास्थितिमा रहिरहन सक्दैन। समाज त अगाडि बढ्छ बढ्छ, चल्छ चल्छ। त्यस कारणले पनि गत निर्वाचनमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दाङ जिल्लामा हाम्रो लुम्बिनी प्रदेशको प्रदेश सभापति, केन्द्रीय सदस्य देवराज पाठक सर, त्यस्तै हाम्रो विशाल अधिकारीजी, कमल सुवेदीजी कता हुनुहुन्छ? उहाँहरूले जो बीज रोप्नु भएको थियो, जो बीजारोपण गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो बीज अहिले अङ्कुराउने क्रममा छ, उम्रिन उम्रिन खोज्दैछ। अघि विशालजीले भन्नुभएको जस्तो यो हलमा तपाईँहरू जति हुनुहुन्छ, तपाईँहरू मध्ये धेरैजना त भोलि उम्मेदवारको लागि पनि तयार हुनुपर्ने देखिन्छ। यो भर्खर भनेको पालिकाको मात्रै कुरा भयो। अब पालिका पछाडि एउटा जिल्लामा कतिवटा पालिका हुन्छन्, त्यो अनुसारले गुडान हुने भयो। त्यस्तै प्रदेशको संरचना पनि छ। प्रदेशको संरचनामा गत निर्वाचनमा हामीले भाग लिएका थिएनौँ, किनभने केही मूलभूत प्रश्नमा हामीलाई स्पष्टता थिएन। त्यस कारणले पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गत निर्वाचनमा केही तयारी, केही हाम्रो वैचारिक स्पष्टता यावत कुराहरूलाई मध्यनजर गर्दै गत निर्वाचनमा हामीले भाग लिएनौँ। प्रदेशको पनि संरचना छ। परिवर्तन त भएरै छोड्छ, भोलि घन्टी त बजेरै छोड्छ भनेदेखि त्यसमा तपाईँहरूले कति तयारी गर्ने भन्ने कुरा चाहिँ मूलभूत प्रश्न हो। त्यस कारणले पनि आज साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु। आज जिल्ला भेलामा तपाईँहरूले केही पदपूर्ति गर्दै हुनुहुन्छ, के कसरी तयारी गर्दै हुनुहुन्छ। आगामी तपाईँहरूको पालिका भेलाहरू हुन सक्लान्, तपाईँहरूका विभिन्न यहाँका आन्तरिक चुनावहरू पनि हुन सक्लान् पार्टीभित्रको। एउटा कुरा ख्याल गर्नु साथीहरू, कसैले कसैलाई जितेर, यो पार्टीभित्रको कुरा, कसैले कसैलाई जितेर हामी कहीँ पनि एक्लै कोही पनि पुग्दैनौँ। म आज सोभिता गौतम, यदि यो पार्टी हुँदैन थियो भनेदेखि म सिङ्गो हो, म एक्लै सोभिता गौतम हो। तर मसँग आज तपाईँहरू उपस्थित हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो रासोपाको भेला हो। यदि कसैले यो राजनीतिक पार्टीभित्र पनि राजनीति गरेर उसलाई हटाउने, उसलाई हटाउने यस्ता किसिमका कुराहरूमा लागिरहन्छ भनेदेखि यो पार्टी हामीले जुन रूपमा परिकल्पना गरेका छौँ, जहाँबाट हामीले परिवर्तनको चाहिँ अपेक्षा गरेका छौँ, त्यो पाउन हामीलाई निकै कठिन हुनेछ साथीहरू। एक्लै अगाडि बढेर कहीँ पनि पुगिँदैन साथीहरू। यदि यो समाजलाई हामीले बदल्ने हामीले सोच राखेका छौँ भनेदेखि हामी तपाईँहरू सबैजना बदलिन जरुरी छ। हामीले परिकल्पना गरेको समाज भनेको सामाजिक हित हुने किसिमको, सबैजनाले सुख पाउने किसिमको समाज हो। आज एउटा मात्रै व्यक्तिले सुख पाउने किसिमको चाहिँ नि समाज हुन्थ्यो भनेदेखि आज यो राजनीतिमा परिवर्तन गर्छौँ भनेर यति धेरै मान्छे होमिने थिएनन् होला। त्यसैले नभुलौँ साथीहरू, तपाईँ हाम्रो उपस्थिति, तपाईँ हाम्रो राजनीतिमा समर्थन, नेतृत्व, सहभागिता भनेको यो समाजलाई बदल्नको लागि।
हो, न कि हामी एक्लै बन्नको लागि। कहिले कहिले लाग्छ त्यो ठाउँमा मैले नेतृत्व गर्दै गर्दाखेरि म अलिकति माथि पुगौला भन्ने व्यक्तिका व्यक्तिगत इच्छा आकांक्षाहरू पनि होलान्, सबैका होलान्, त्यो खराब कुरा पनि होइन। तर प्रधान कुरा के हो भनेदेखि आफ्नो लाभलाई चाहिँ नि देशको स्वार्थभन्दा माथि राख्ने हो भनेदेखि त्यो समाज बन्दैन। अहिले त्यो समाज बिग्रिएको, अहिले हामीले देशमा यो पनि भएन त्यो पनि भएन भनिरहेको मूल कारण भनेकै नेतागणहरूले देशको स्वार्थभन्दा आफ्नो स्वार्थलाई माथि राखेर हो। त्यो कुरा त्याग दिनुपर्छ साथीहरू। त्यो त्याग्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सहित धेरै साथीहरू त्यो त्याग्नको लागि र त्यो त्यागेर म यो पार्टीको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँछु भनेर आइसक्नु भएको छ। प्रधान कुरा भनेको यो देश बदल्नु छ। देश बदल्नलाई व्यवस्था बदलियो तर पात्रहरू बदलिएका छैनन्, ती पात्रहरूलाई बदल्नु छ। त्यसको लागि रास्वपा तयार हुनुपर्नेछ।
सबैभन्दा भव्य कार्यक्रम हो। यसको लागि म दाङवासी तपाईँ सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई विशेष धन्यवाद, विशेष आभार भन्न चाहन्छु। अब अन्त्यमा अरू धेरै कुरा नगरी यस पछाडि तपाईँहरू बन्द सत्रमा बस्नुपर्नेछ, नेतृत्व चयन गर्नुपर्नेछ, पदपूर्ति गर्नुपर्नेछ। यो सबै तपाईँ लोकतान्त्रिक विधि पद्धतिबाट व्यक्तिलाई होइन सङ्गठनलाई हेरेर, व्यक्तिलाई होइन विचारलाई हेरेर, कुनै समूहलाई होइन सिङ्गो पार्टीलाई हेरेर तपाईँले नेतृत्व छान्नुहुनेछ भन्ने विश्वासका साथ अब दाङको समाज रूपान्तरणमा, अब नेपाली समाजको रूपान्तरणमा, नेपाली राज्यको रूपान्तरणमा, यो राष्ट्र निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवार भूमिका खेल्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यसको नेतृत्वको सुरुवात दाङबाट गर्नुपर्छ भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।